अब विजय बाबुको अङ्ग्रेजी त अद्भुत छ, सिक्नुपर्छ। उहाँले ल्याङ्ग्वेज सेन्टर खोले पनि हुन्छ, विजय साई ल्याङ्ग्वेज इन्स्टिच्युट भनेर। अब तास मगाएको, मानौ यस्तै तास छ, तास card card Nepali doubt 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 America, America जान उत्पात हैरान। बिचरालाई भाग्यले किन ठग्या होला भने भाग्य नेउपानेको भाग्य फुटा हुनाले हो कि किन हो। डिबी परोस् न, डिबी परेर उनी मानौ अमेरिका गएर 2 सालपछि फर्किए भने आशा छ त्यो बेलामा पनि जोया बाइडेन नै अमेरिकाको राष्ट्रपति हुनेछन्। उनले कस्तो गफ दिन बेर लाउँदैनन् भने मैले जया बाइडेनमा व्हाइट हाउसमै गएर डेमो देखाएँ भन्ने टाइपको त्यो गर्न सकिँदैन, उनले मात्रै गर्छन्।
दोस्रो उनले
दोस्रो अब छ भनेर त्यो गर्ने काम नि के के विभिन्न नाना नौरङका झाँक्री चढ्छ उनलाई, त्यही हो।
इङ्ग्लिस पनि अलिकति सुनौँ न विजय साईको।
इङ्ग्लिस त भनिसके नि, Nepali people doubt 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 card card तास तास यस्तो। र अब अहिले आएर उनले नेल्सन डेलिसलाई बोलाए। हिजो देख्नुभयो तपाईँले, I got scam by Vijay Sai, हिजो नयाँ भिडियो आएको छ। That's all. होला टेक्नोलोजीको कारण मैले अहिले पनि भनिरहेको छु विजय बाबु, मेरो झोलामा खादा र किताब टन्नै छ, खाजा भने होइन खादा भने। तपाईँले डेमो देखाइदिनुहोस्, तर यसपटक डेमो देखाउँदाखेरि याद गर्नुहोला, अब कुन ठाउँमा डेमो देखाउने त्यो तपाईँको पनि ठाउँ हुने छैन, मेरो पनि हुने छैन। तपाईँका चण्डाल चकौडीहरूको त छाया नै देखिने छैन त्यहाँ। त्यो ठाउँ विशिष्ट मान्छेहरू पत्रकारहरूले तय गर्नेछन्, किताब मेरो हुनेछ। अनि त्यसपछि तपाईँले मोबाइल लगायतका डिभाइसहरू प्रयोग गर्नु पाउनुहुने छैन र तपाईँका इर्दगिर्दमा रहेका नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाचको त्यहाँ छाया पनि पर्ने छैन। र त्यसपछि डिजिटलाइज्ड रुम तपाईँले रोज्न पाउनुहुने छैन, त्यहाँ वाइफाई हुने छैन। के मन्जुर छ? यदि मन्जुर छ भने म तपाईँलाई द्रोणाचार्य मानेर आफ्नो गुरु भेटी एकलव्यले औँलो चढाए जस्तै त्यो त चढाउन सक्दिनँ, तर तपाईँको पाउ पर्छु।
पोहोरको अहिले बर्थडे मनाउँदाखेरि
अब उनको उमेर बढ्दैन फेरि, 18मै उनको उमेरको क्यालेन्डर त्यहीँ थन्किया छ।
उमेर पनि बढ्दैन होइन,
मान्छे पनि अब धेरै के भन्नु, यति सुई खुट्टे छन् कि अब चैत वैशाखको त्यस्तै ठुलो हुरी आयो भने फु गर्दा थानकोट पुग्ने टाइपका छन्। त्यस्तो हुरी आयो भने गोजीमा एक एक किलोको ढुङ्गा नबोक्ने हो भने उडाउने खतरा छ।
ढुङ्गा हाल्नु। र
त्यसकारण उनको तौल पनि बढोस्, म शुभकामना दिन चाहन्छु उनलाई।
हजुर हजुर
र अर्को कुरो सद्बुद्धि फिरोस्, समथिङ के शर्मा हुँदै नभएको प्रतिभा प्रचार गरेर हिजो टेम्पो चढ्ने नसिब नभएका मान्छे अझ गाडी फेरि फेरि चढ्छन्। बेचरा यो विजय साईलाई मात्रै घानमा हाल्नु हुँदैन, उनलाई रूपान्तरण हुने मौका दिनुपर्छ, उनलाई गल्ती सच्याउने अन्तिम तर दुर्लभ मौका एउटा दिनुपर्छ। त्योभन्दा अगाडि कृष्ण कणेलजीले एउटा उहाँलाई कार्यक्रममा ल्याउनु भयो इन्द्रेणीमा। अनि कृष्ण कणेलजीले इन्द्रेणीमा ल्याउनु अगाडि उहाँको गुरुदेवलाई सोधिएछ कस्तो छ विजय साईको अङ्ग्रेजी। उहाँले भन्नुभयो कालीकोटभरि सबभन्दा राम्रो अङ्ग्रेजी विजय बाबुकै हो। म अहिले आएर सोध्छु सबैभन्दा उत्कृष्ट अङ्ग्रेजी यदि उहाँको हो भने सबभन्दा निकृष्ट र नराम्रो अङ्ग्रेजी चाहिँ कसको होला क्या त्यहाँ? कृष्ण कणेलको भिडियोको टाइटल आउँछ 4 मिनटमा महाभारत कण्ठ, 5 मिनटमा रामायण कण्ठ, 6 मिनटमा शब्दकोश कण्ठस्थ मुखाग्र, अद्भुत प्रतिभाको जन्म भयो जन्म भयो टाइपको हङ्गामा मच्चियो। ऋषि धमला अर्को सुनामधन्य पत्रकार, ऋषि मुनिकै सन्तान हुनुहुन्छ, चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला। नासाको आधिकारिक वेबसाइटमा गएर सर्च गरेर के को अर्जुन, न अर्जुन देखिन्छ न यता विजय देखिन्छ, कोही पनि देखिँदैन। मैले कहिले पनि बेइमानी गरिनँ, लप्पन छप्पन गरिनँ। 4 दिनका चाँदनी फेरि अँधेरा टाइपले झिलिक्क देखेर मिलिक्क हराउने, मान्छेको आँखामा छारो हाल्ने, आफूलाई फलाना किङसिप छ भनेर नभएको कुरो जादु गर्ने, अनि त्यसपछि वाहियात कुराहरू गरेर हिँड्ने त्यो काम लन्जुफन्जु काम नगरेको हुनाले र स्ट्रेट फरवार्ड आफ्नो काममा दत्तचित्त भएको र इमान्दारिता देखाएको हुनाले।
दाइ, तपाईँ यति धेरै भाइरल हुनुको रहस्य चाहिँ के हो दाइ, बताइदिनुहोस् न। जहाँ पनि पुण्य गौतम पुण्य गौतम, पशुपति गयो पुण्य गौतम, एउटा दोकानमा गयो पुण्य गौतम, जता पनि पुण्य गौतम, सेल्फी खिच्नेको उस्तै लहर लाग्छ, किन दाइ यस्तो हुन्छ?
तपाईँ नै बताउनुहोस्, मैले आफ्नो बारेमा आफ्नै रहस्यको पाना खोल्न नमिल्ला। जहाँसम्म मलाई लाग्छ तपाईँहरूको असीम अनुकम्पा, माया र मैले यो फिल्डमा जुन तपस्या गरेको छु, साधना गरेको छु, सायद त्यसको परिणाम होला। र अर्को कुरो चाहिँ मैले कहिले पनि बेइमानी गरिनँ, लप्पन छप्पन गरिनँ। 4 दिनका चाँदनी फेरि अँधेरा टाइपले झिलिक्क देखेर मिलिक्क हराउने, मान्छेको आँखामा छारो हाल्ने, आफूलाई फलाना किङसिप छ भनेर नभएको कुरो जादु गर्ने, अनि त्यसपछि वाहियात कुराहरू गरेर हिँड्ने त्यो काम लन्जुफन्जु काम नगरेको हुनाले र स्ट्रेट फरवार्ड आफ्नो काममा दत्तचित्त भएको र इमान्दारिता देखाएको हुनाले मेरो बोली तितो छ, मान्छेलाई मन पर्दैन, तित्राको मुखै बैरी भने जस्तो छ। तर म सुकरातवादी हुँ, अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ, लोकप्रिय झुटको पक्षमा वकालत गर्नु हुँदैन भन्ने मान्यता मेरो हो। एक्लो बृहस्पति सही म साँचो बोल्छु।
सत्य बोल्नु भएकै कारणले गर्दाखेरि आज पुण्य गौतम पुण्य गौतम हुनुहुन्छ।
हो, सत्य न्याय इन्साफको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध मैले आफूलाई उभ्याएको छु।
अनि तपाईँलाई अल्छी लाग्दैन दाइ? दिनदिनै छिन छिनमा फोन आउँछ, यता पनि इन्टरभ्यू दिएको छ, उता पनि बोलेको छ, त्यता पनि बोलेको छ, उसको बारेमा पनि बोलेको छ, त्यसको बारेमा पनि बोलेको छ।
जसरी घामलाई पूर्वबाट उदाउन हरेक दिन अल्छी लाग्दैन, जसरी जुनलाई पूर्णिमामा पूर्णचन्द्र सहित पृथ्वीमा प्रकाश फ्याँक्न उसलाई अल्छी लाग्दैन, जसरी प्रेसिडेन्ट सीलाई चीनमा शासन गरिरहँदा जनताप्रति न्याय गर्न अल्छी लाग्दैन, जसरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई रुसलाई समृद्धशाली विकसित र संसारकै नम्बर 1 सुपर पावर बनाउँछु भन्ने महत्वाकांक्षाका साथ खट्दा अल्छी लाग्दैन, जसरी ब्राड पिट र टम क्रुजलाई अभिनय गर्न अल्छी लाग्दैन, जसरी तपाईँलाई मिडियामा काम गर्न अल्छी लाग्दैन, त्यसै गरी मलाई पनि मेरो काम गर्न अल्छी लाग्दैन।
त्यो कारणले गर्दाखेरि आज पुण्य गौतम यो अवस्थामा हुनुहुन्छ होइन?
सायद।
तपाईँले विजय साई के कुराकानी गरौँ, तपाईँसँग विजय साईकै बारेमा कुराकानी गरौँ। यहाँले सुरुवातीदेखि नै विजय साईको पिछा लाग्नु भएको थियो, यो मान्छे चाहिँ ठिक छैन है भनेर भन्नुभएको थियो, पत्रकार सम्मेलनमै पनि जानुभएको थियो तपाईँ।
हस्।
फाइनल्ली अहिले त्यस्तै त्यस्तै नै कुरा भएको छ। हिजो पनि यहाँ बोलिरहनु भएको थियो विजय साईको बारेमा, अलिकति बताइदिनुहोस् त, आज जोड्नुहोस् न केही कुरा।
यो सोसियल मिडियाका निकट अतीतका कुराहरू पनि वर्षौं पुराना जस्तो लाग्दो रहेछ। मलाई त्यो दिन आज पनि याद छ। कुरा सुरु हुन्छ बहुत पोजिटिभ पर्सपेक्टिभबाट मैले विजय साईलाई निहालेको थिएँ। पहिलोचोटि मैले विजय साईको नाम सुनेको आजभन्दा 1-1.5 वर्ष अगाडि। तनहुँमा थिएँ, पहिरो पीडितलाई मद्दत गर्दै थियौँ, एकजनाको फोन आयो, दाई कुरो छोड्नुहोस्, या त अद्भुत प्रतिभाको जन्म भयो, अलिकति बाँके पानी पनि लगाउनु भएको रहेछ क्या, रातिको समय थियो।
हजुर।
मेरा एक परम मित्रले अद्भुत प्रतिभाको जन्म भयो, जन्म भयो दाई, बालक आदित्यलाई पनि फ्लप गर्ने सुपर नेचुरल पावर रहेछ, हेरिहाल्नुहोस् हेरिहाल्नुहोस्, भाग्य नेउपानेको भिडियो हेरिहाल्नुहोस् भन्नुभयो। कहाँबाट इन्टरनेट एभाइलेबल हुनु, काठमाडौँ आएँ, के रहेछ त भनेर क्लिक गरेर हेरेको, म पनि एकदमै चकित परेँ। ओहो हो, त्यहाँ त भनिएको रहेछ अल्बर्ट आइन्स्टाइनको बराजु थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनभन्दा तेज तरार। त्यसै गरी त्यहाँ अर्को कुरो पनि भनिएको रहेछ कि a brief history of time लेख्ने स्टेफेन हकिङ्स भन्दा पनि तेज तरार दिमाग चल्ने र ग्रेट फिलोसफर कार्ल मार्क्स भन्दा पनि मेधावी टाइपको एक विलक्षण प्रतिभा विजय साईको यहाँ जन्म भएको छ र उनी नासामा गएर आफ्नो प्रतिभा प्रदर्शन गर्न भ्याइसकेका छन्। Guinness book of the world रेकर्डमा पनि नाम लेखाइसकेका छन् र उनको चमत्कारिक क्षमता यस्तो छ कि उनले नसोचेको कुराहरू गर्छन् भन्ने कुरा आयो। आइसकेपछि मलाई केही डाउट लाग्यो। पहिला यो अर्जुन छेत्री भन्नेले पनि एउटा खुबै फन्डा मचाएको थियो, खोदा पहाड निक्ला चुहा, अब नासाले 1 लाखको तलब दिएको छ भनेर बडो दादागिरी देखाएका थिए। आखिर त्यो कुरो भुस भयो। यो जसले नासावाला हवाला दिन्छ, हुँदा हुँदा अस्ति त मैले एउटा कलाकारको इन्टरभ्यू हेरेको, नासामा गएर म आफ्नो एक्टिङ देखाउँछु भनिरहेका रहेछन्।
ए अभिनय नै देखाउनु।
नासामा जान्छु अभिनय देखाउँछु। पछि के भएछ कुनि त्यो प्राइभेट गरे भिडियो, प्रतिक्रियाहरू नराम्रो आयो होला होइन।
ए हजुर,
उही हाम्रो ऋषि धमलाजीले मैले मिन भवनबाट आइए गरेको हो भने जस्तो के।
त्यस्तो कुरा दाइले अनि
त्यसकारण अब मलाई त्यो I have lots of doubt. तर पनि मैले के सोचेँ भने हो, कोही कोही मान्छेमा करोडौँ मान्छेमध्ये एकाधमा सुपर नेचुरल पावर हुन्छ, त्यसकारण यो कुरालाई बेनिफिट अफ डाउट दिनुपर्छ भनेर मैले हेरेँ। नासाको आधिकारिक वेबसाइटमा गएर सर्च गरेर के को अर्जुन, न अर्जुन देखिन्छ न यता विजय देखिन्छ, कोही पनि देखिँदैनन्। अनि मैले नासामा एकजना मेरो एरोनोटिकल इन्जिनियर साथी हुनुहुन्छ, उहाँलाई इमेल लेखेँ, लामो इमेल लेखेँ, उहाँले रिप्लाई गर्नुभयो, I don't know about him, who is he, खेल खतम। अनि त्यसपछि मैले के भन्नु, ए होइन ठिक छ।
दाइलाई यति माया गर्नुहुन्छ।
त्यसपछि मलाई विभिन्न कुरामा डाउट भयो, जस्तो यी मान्छे खासा गएको जस्तो पनि देखिँदैनन्, नासाको गफ लगाउँछन्, आलु खाएर पेडाको धाक देखाउनु त ठिकै हो, आलु नै नखाइसकेपछि पेडाको धाक किन देखाए। अनि अर्को कुरो मलाई के लाग्यो भने फर्मुलाको पछि हवाला दिए, त्यो हुँदाहुँदै अब अहिले हुन त अहिले भाग्य नेउपानेको भाग्यको घैँटो नै फुटाइदिए उनले है। त्यस कारणले गर्दाखेरि यो हाँस्ने कुरो होइन, रियालिटी हो। बिचरा भाग्य, आदरणीय दर्शकवृन्द, तातो खबर झोलाभरि पैसा लिएर हिँडेको छु भन्थे बिचरा, त्यो हेर्न नपाएर हामी तडपिएका छौँ अहिले। र त्यसपछिको घटनाक्रम हेर्दै जानुस्, हेर्दै जानुस्। अनि उनले डेमो देखाउने कुरा आयो। म गुपचुप गएँ, झोलाभरि किताब थियो। मैले भने मेरो किताबबाट डेमो देखाइदिनु पर्यो। रातो निलो खैरो हरियो कपाल गरेका यी आदि गरिएका नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाचले मलाई घेरा हाले त्यहाँ र ज्यान जोगाउनु मुस्किल भयो। गुहार गुहार भन्ने स्थिति आएर म त्यहाँबाट रफु चक्कर भएँ। पछि फेरि उनले अडान कसेछन्। मैले त्यही कुरो एक्सपोज गरिसकेपछि म उहाँ छैमलेतिर थिएँ, आफ्नो काममा मदमस्त थिएँ। अनि पुण्य गौतम नआइकन डेमो नदेखाउने, यसपटक पुण्य दाईलाई देखाउने भनेर जिद्दी गरेछन्। त्यसपछि मेरो पत्रकार मित्रलाई ल 120 किलोमिटरको गतिमा बाइक हाँक्नुहोस्, दुर्घटना भएमा परौँला बेहोरौँला भनेर हानेको काँड झैँ भएर वायुपङ्खी बेगमा हामी यहाँ आइपुग्यौँ। रिपोर्टर्स क्लबमा आउन साथ सण्ड मुसुण्डको एउटा टिमले मलाई घेरा हालेर काने खुसी गर्यो। डेमो तपाईँको किताबबाट होइन, यो सेफ ल्यान्डिङ गर्ने प्रोग्राम हो, त्यसकारण हामीले किताब ल्याइसकेका छौँ, त्यही किताब भन्नु होला है भने। त्यसपछि I have lots of doubt कि यो मान्छे फेक हो भन्ने लाग्यो र म चुप लागेँ र भित्र गएँ। विजय साई बाबु त मक्खै पर्नु हो, पुण्य दाई पनि आउनुभयो, अब ल ल अब डेमो सुरु हुन्छ भन्ने कुरो त्यहाँ आयो। आइसकेपछि डेमो देखाउने रफु चक्कर त्यहाँ सुरु भयो। मैले भने मसँग चारवटा किताब छ, After the Neocons America at the Crossroad written by Francis Fukuyama, त्यसै गरी Political Order in Changing Society written by Samuel P Huntington, Pirates and Imperium New and Old written by Noam Chomsky, त्यसै गरी घामका पाइला लगायतका, अनि रिचुअल the magic perspective भन्ने लुक सालाको किताब छ। यसमध्ये जुनसुकै किताबबाट धेरै पढ्दैन, एक प्यारा त्यति पनि चित्त बुझ्दैन भने एक लाइन डेमो देखाइदिनुहोस् भनेको। मलाई त मस्कुलर एकदम त्यो जोन सेनाका भाइहरूले त्यहाँ घेरा हालेर टिकी खान दिएनन्। त्यसपछि त्यहाँबाट पनि पुलिस सुलिस आउने आदि इत्यादि काम भयो। अनि त्यहाँ चिटिङ गरेको पनि देखियो, जस्तो A for apple, B for ball, C for cat टाइपको लेखेर, मानौ मैले फर इक्जाम्पल भनेको त्यस्ता कापीका पानाहरू जहाँ मसी भर्न सकिन्छ त्यस्तो पानाको चिट पनि त्यहाँ देखियो। र त्यसपछि चाचा चु त्योभन्दा अगाडि फेरि शङ्का लाग्ने एउटा काम हो। अब के हो यो?
दाइ यस्तो पनि छ है, यो त उहाँले तासवाला पनि गर्नुभएको थियो नि, डेमो पनि देखाउनु पर्यो नि त दाइले।
ए म अहिले यो गरौँला।
ल
ठिक छ, ठिक छ, धन्यवाद छ। फेरि मलाई यहाँ तासको खेलाडी भनेर थम्बनेलमा टाइटल हाल्नु होला, पुण्य गौतमले खेले गजबसँग तास भन्ने नआओस्।
होइन होइन दाइलाई त्यसो भन्नै मिल्दैन, होइन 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 त्यस्तो गर्दैन बाबु।
त्यसपछि हुन त तास एक्लै खेलिँदैन, त्यसकारण। अनि त्यसपछि त्योभन्दा अगाडि कृष्ण कणेलजीले एउटा उहाँलाई कार्यक्रममा ल्याउनु भयो इन्द्रेणीमा। अनि कृष्ण कणेलजीले इन्द्रेणीमा ल्याउनु अगाडि उहाँको गुरुदेवलाई सोधिएछ कस्तो छ विजय साईको अङ्ग्रेजी। उहाँले भन्नुभयो कालीकोटभरि सबभन्दा राम्रो अङ्ग्रेजी विजय बाबुकै हो। म अहिले आएर सोध्छु सबैभन्दा उत्कृष्ट अङ्ग्रेजी यदि उहाँको हो भने सबभन्दा निकृष्ट र नराम्रो अङ्ग्रेजी चाहिँ कसको होला क्या त्यहाँ? मलाई सोचेर हैरान भइसकेँ म। अनि त्यसपछि अनि कृष्ण कणेलको भिडियोको टाइटल आउँछ 4 मिनटमा महाभारत कण्ठ, 5 मिनटमा रामायण कण्ठ, 6 मिनटमा शब्दकोश कण्ठस्थ मुखाग्र, अद्भुत प्रतिभाको जन्म भयो जन्म भयो टाइपको हङ्गामा मच्चियो। ऋषि धमला अर्को सुनाम धन्य पत्रकार, ऋषि मुनिकै सन्तान हुनुहुन्छ, चिसो भनेकै कोका कोला, पत्रकार भनेकै Rishi Dhamala, you know very well about him. उहाँको वर्णन गर्न 1000 जिब्रा होइन 10,000 जिब्रा भएका शेषनाग जो यहाँ टप्किनु पर्ने आवश्यकता हुन्छ। ऋषिजीको भिडियोको टाइटल आउँछ प्राइम टिभीमा, सायद अहिले पनि उहाँले त्यसलाई प्राइभेट गर्नुभएको छैन। त्यस्तै 4 मिनटमा महाभारत, 5 मिनटमा शब्दकोश कण्ठ, नेपालमा जन्मिए अद्भुत वैज्ञानिक। ल हेर्नु त। त्यसपछि मलाई यो कुरोमा डाउट भयो, चाचा अब जुन किताब पल्टाउन मात्रै आधा घन्टा लाग्छ, फोटोग्राफिकल माइन्डले फोटोकपी गर्नुहोस् त, के अरे त्यो फोटो खिच्नुहोस् त मोबाइलबाट क्लिक क्लिक गरेर 1 घन्टा लाग्छ, 1100 पेजको किताब झन्डै 1 घन्टा हात गलेर अर्कोले पालो पाउनुपर्छ त्यहाँ। त्यस्तो किताब चाचा ऊ गरेको भरमा कहाँबाट तपाईँको 4 मिनट 5 मिनटमा कण्ठ हुन्छ? थोरै हामीलाई बौला कुकुरले टोकेको छ, टेकुमा सुई लगाएर आएका छौँ हामी रेबिजको। अनि अर्को कुरो तपाईँ याद गर्नुहोला, उल्टो गङ्गा कहीँ बग्छ र याद गर्नुहोला हामी त्यस्तै बेवकुफ। मैले खण्डन गरेको त यो जोजो दोर्जे भन्ने को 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 यो नाना नौरङका मान्छेहरूले सायद त्यो पुरानो भिडियो प्राइभेट गरे कि गरेनन् हेर्नु छ। पोहोर साल मलाई त्यो बापत एउटा प्रतिभा नासा गइसकेको प्रतिभालाई खुट्टा तान्ने यो पुण्य गौतम जहाँ छ त्यसलाई त्यहीँ भाटे कारवाही भनेर बोल्न थाले। बिचरा अहिले चाहिँ आफै विजय साईलाई भाटे कारवाही भन्न खोजेछन् उनले। भनेपछि मान्छे यति दही चिउरे र पिपल पाते कति छिटो हुँदो रहेछ, म ताजुब लागेको छ मलाई। दोर्जे जोजो बाबु, पुरानो भिडियो एकचोटि पल्टाएर हेर्ने कि आफ्नो, म उहाँलाई सम्झाउन चाहन्छु। उहाँले मलाई गाली गर्ने कुनै पनि मौका चुकाउनु भएको छैन। यसपटक उहाँले आफैले आफूलाई गाली गर्नुपर्ने थियो, धन्यवाद दिनुभएछ। अब कुरा सुरु हुन्छ। अब विजयको विषयमा त यत्रतत्र सर्वत्र चर्चा चल्यो। अनि त्यसपछि यस्तो अद्भुत विलक्षण मान्छे, नासाको हल्ला चल्छ। यहाँ त कस्तो भइदियो भने योजनाजी, मानौ कुनै तोरी लाउरे एयरपोर्टमा टप्क्यो र चारवटा मिडियालाई खबर गरौँ। यहाँ मिडियाको लाइभ हुन्छ, आदरणीय दर्शकवृन्दहरू, भर्खरै मङ्गल ग्रहबाट भर्खरै अन्तरिक्ष यानबाट एयरपोर्टमा ओर्लिनुभएका एक विलक्षण भूतो न भविष्यन्ती त्रिकालदर्शी टाइपको एलियनमा भेटेर आउनुभएको एकजना महानुभाव रामप्रसाद श्यामप्रसाद हरिप्रसाद जो होस्, उहाँ मेरो सामु हुनुहुन्छ। अनि अन्तरिक्षमा तपाईँले एलियनमा भेट्दा कस्तो अनुभूति हो? यस्तो खालको प्रश्न पनि गर्न सकिन्छ यहाँ, किनभने हामीलाई कुनै जाँचबुझ गर्नु छैन। एउटा मानिस रसेन्द्र भट्टराई भन्ने आजभन्दा 10-12 वर्ष अगाडिको कुरा हो, नेपाल आउनुभयो। उहाँले भन्नुभयो म त बिल गेट्स पछ्याइरहेको छु, मल्टिबिलियनियर। बिचरा पछि सोल्टीको स्विटको भाडा तिर्न हम्मे हम्मे भएछ उहाँलाई। त्यस कारणले गर्दाखेरि हावादारी कुराको पछाडि लाग्ने एउटा जमात छ र त्यो गिरोहले मलाई झन्डै भाटे कारबाही गरेन, बाल बाल बचे। र त्यसपछिको किस्सा के छ भने अब मलाई I have lots of doubt. त्यसपछि मैले भनेको थिएँ डेमो देखाइदिनुहोस्, डेमो देखाइदिनुहोस्, उहाँले डेमो देखाउनु भएन। अनि बिचमा फेरि उहाँ फेक प्रमाणित भइसकेपछि उहाँले आफ्नो काम धन्दा छोड्नु भएन। घरि शीर्षासन गर्नुहुन्छ, टाउको टेकेर उँधो मुन्टिनुहुन्छ। घरि अब ती विद्यार्थीहरू जो छ 5000सम्मको फी असुल गरिएको छ, बिचरा 3-4 दिन बिरामी नै परेछन् उल्टो योग सिक्नाले। त्यसको योग ध्यान आदि इत्यादिको दुरुपयोग गरिएको छ। यस्तो लाग्छ कि उहाँ यस्तो रिठे झाँक्री हो जसलाई बन्झाक्रीले 3 वर्षको उमेरमा लगेर अद्भुत विद्या दिएर पठाएको छ। अहिले त काली माताको हवाला दिइएको छ, काली माताका भक्तहरू रिसाएर दुर्वासा बने, I have divine power भनिरहनु भएको छ। अब फर्मुला ड्याङ खायो, मुला खेती गर्न मात्रै उहाँ योग्य रहनु हो। त्यसपछिको किस्सा यहाँ सुरु हुन्छ। नरह्यो बाँस नबज्यो बाँसुरी, स्याल्ला दशा लायो भने सहर पस्छ रे, विजय साईलाई दशा लाएछ, मलाई डेमो देखाउने र नेल्सन डेलिसलाई डेमो देखाउने रफु चक्करमा उहाँ पुग्नुभयो। त्यसपछि उहाँलाई यो हुटुटीले छोडेन। अब हुँदा हुँदा उहाँले साई इन्स्टिच्युट अफ मेमोरी भनेर सातै प्रदेशमा खोल्नु भएको छ रे। र अहिले कुरा आएको छ प्रत्येक ठाउँमा, धनगढीदेखि धनकुटासम्म, झापालीदेखि स्याङ्जालीसम्म, दाङदेखि सुर्खेतसम्मका मान्छे थाङ्नामा सुतेका छन्। रातारात +2 नगरे पनि अधिकृत हुन चाहने यस्ता मानिसहरूले उहाँलाई थुप्रो पैसा बुझाएछन् र ती मान्छेले क्लेम गरेका छन्। र म यो दाबी गर्न चाहन्छु के विजय साई एक्ला हुन्? समथिङ शर्माहरू, अर्का अद्भुत माताहरू। एकजना माताले त मलाई भन्नुभएको थियो बिहान बिहान गएर आमालाई ढोकभेट गर्नु है, हरेक दिन बुवालाई पनि गएर मङ्गलबार भेट्नु। मेरो बुवा 55 सालमा परमधाम भएको, आमा 49 सालमा स्वर्गको टिकट काटेको बिचरालाई थाहै छैन। माताजीसँग त्यो दिनदेखि मेरो बोलचालै बन्द भयो। र उहाँ यस्तो अद्भुत व्याख्याता, यस्तो हो कि मिडियाकर्मी साथीहरूले सोधिदिनु भएछ, खबपु र खड्गपुन र हिमेश मध्ये कसले कमेडी च्याम्पियन जित्छ भने 10 जनालाई हिमेश भन्नुभएछ, 10 जना अरूलाई चाहिँ खबपु भन्नुभयो। हिमेश र खबपु मध्ये एकजनाले जित्ने अनिवार्य थियो, त्यो दुईजनामा बाहेक फाइनलमा त दुईवटा पक्ष नै हुन्छ। अनि जब खबपुले हारेर हिमेशले जिते, त्यसपछि खबपुवाला सबै भिडियो डिलिट, अब हिमेशवालाले चम्कायो उहाँलाई। त्यस्तो व्यापार धन्दा गर्नेहरू पनि छन् यहाँ फेरि। थरी थरी माताजी के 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 यो नाना नौरङका विचित्र अब बन्जाक्रीवाला मान्छेहरू पनि यहाँ कमी छैन। र अब अहिले आएर उनले नेल्सन डेलिसलाई बोलाए। हिजो देख्नुभयो तपाईँले, I got scam by Vijay Sai, हिजो नयाँ भिडियो आएको छ, that's all. र मलाई उहाँले म्यासेज गर्नुभएको छ र उहाँलाई मैले नेल्सन डेलिससँग मेरो लामो कुराकानी भयो। मैले उहाँलाई भनेको थिएँ, you haven't been able to prove him as a memory king because he is a scammer, he is fake, he is not real, यसो भनेको थिएँ। उहाँले भन्नुभएको थियो, mister Gautam, you are absolutely correct, I do agree with you. उहाँ मसँग सहमत हुनुहुन्छ। एउटा कुरा याद गर्नुहोला, अङ्ग्रेजी नजान्नु अपराध होइन क्या।
होइन, पक्कै पनि।
अङ्ग्रेजी जान्नुहोस् या नजान्नुहोस्, तपाईँ इमान्दार हुनुपर्छ। Honesty is the best policy, you know very well about you. र मलाई जहाँसम्म लाग्छ, मैले नेल्सन डेभिसलाई भनेको थिएँ, you seems to be a extraordinary genius भन्दा उनको सिम्प्लिसिटी यो थियो कि Mister Gautam, I don't think so about myself, I am the ordinary person भन्नुभएको थियो कि। It's your greatness, उहाँको यो महानता हो, आफूले आफूलाई सामान्य सम्झिनु। यहाँ हुँदै नभएको प्रचार गरेर म मेमोरी किङ भइसकेँ, संसारकै अद्भुत विलक्षण विद्वान भइसकेँ भन्ने मान्छेको कमी छैन। तपाईँलाई एउटा कुरा भनौँ, बिचरा यिनलाई त दुरुपयोग गरेर एउटा चण्डाल चकौडी नन्दी भृङ्गीहरूले ग्याङ अफ फोरले यिनको अनुहार बिकाएर करोडको व्यापार गरेर बिचरा विजय शाहीलाई 5-10 लाखको दक्षिणा दिए होलान् अथवा 50 लाखको दिए होलान्। तर यहाँ करोडौँ करोडको खेल गर्ने हिजोको बाबुराम भट्टराई जस्तै देखिने लामो दारी पालेका, हाँस्नु नपर्ने ठाउँमा पनि लामो लामो हाँसो हाँस्ने, आफूलाई अद्भुत त्रिकालदर्शी देख्ने त्यस्ता बाबाहरूले, त्यस्ता योग साधकहरूले हुँदै नभएको डिग्री सो गरेर बीसौँ करोडको बिजनेस गरेको सूचना मसँग छ। ती मान्छेलाई के हुने? समथिङ के शर्मा हुँदै नभएको प्रतिभा प्रचार गरेर हिजो टेम्पो चढ्ने नसिब नभएका मान्छे अझ गाडी फेरि फेरि चढ्छन्। बिचरा यो विजय शाहीलाई मात्रै घानमा हाल्नु हुँदैन, उनलाई रूपान्तरण हुने मौका दिनुपर्छ, उनलाई गल्ती सच्याउने अन्तिम तर दुर्लभ मौका एउटा दिनुपर्छ अझै पनि भन्ने मेरो भनाइ हो।
तपाईँ त हिजो कार्यालयमै गइरहेको देखेको थियौँ हामीले,
म पुलिस होइन, भेट्न गएको थिएँ।
भेट्नुभयो?
मिडियाले चाहिँ अब फोटो खिच्दा यताउता गर्दा भिडियो खिच्दाखेरि अब छापै हान्न गएको इम्प्रेसन पार्यो। त्यो होइन, म भेटेर केही बातचित गर्न गएको थिएँ। उनले पहिला तपाईँलाई थाहा छ, नेप्लिज पिपुलको, नेपाली जनताको ग्लोबल इमेज, अन्तर्राष्ट्रिय विश्व प्रतिष्ठा कस्तो थियो भने Nepalese people are telling true, but nowadays Mister Vijay शाहीको कारण Nepalese people are telling lies भन्ने एउटा इमेज बनेको छ। अब अङ्ग्रेजी यो तोरीलाउरे चोकमा बसेर भटभटाउने मान्छेहरू रक्सी खाएको बेला विभिन्न मान्छेले राम्रै अङ्ग्रेजी बोल्छन्।
पक्कै हिजो भेट भएन भनेपछि हजुरको विजय शाहीसँग।
एकजनालाई होइन, एकजनालाई चाहिँ झोक चलेछ कि कसको बाउको के तागत भन्नुपर्ने बिर्सिएछ उसले। हुज फादर्स what vitamin भन्दो रहेछ क्या। चन्द्र शमशेरको दरबारमा एकजना अङ्ग्रेज लर्ड आएछन्। अनि त्यसपछि चन्द्र शमशेरले उसलाई प्रशंसा गर्नुभयो, तपाईँ त बडो रातो पिरो देखिनु भयो भन्नुपर्ने, you're looking bloody भनेछन् क्या। ब्लडी भने त राम्रो होइन, अङ्ग्रेज रिसाएछ बेकार, झन् रातो भएछ भनेपछि अब तपाईँलाई म भन्छु टकिङ टोकियो लुकिङ लन्डन टाइपका मान्छे या कमी छैन। अब विजय बाबुको अङ्ग्रेजी त अद्भुत छ, सिक्नुपर्छ। उहाँले ल्याङ्ग्वेज सेन्टर खोले पनि हुन्छ, विजय शाही ल्याङ्ग्वेज इन्स्टिच्युट भनेर। अब तास मगाएको मानौ यस्तै तास छ, तास card card Nepali doubt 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 America, America जान उत्पात हैरान। बिचरालाई भाग्यले किन ठग्या होला भने भाग्य नेउपानेको भाग्य फुटा हुनाले हो कि किन हो। डिबी परोस् न, डिबी परेर उनी मानौ अमेरिका गएर 2 सालपछि फर्किए भने आशा छ त्यो बेलामा पनि जो बाइडेन नै अमेरिकाको राष्ट्रपति हुनेछन्। उनले कस्तो गफ दिन बेर लाउँदैनन् भने मैले जो बाइडेनमा व्हाइट हाउसमै गएर डेमो देखाएँ नि भन्छन्। अनि त्यसपछि हामीलाई रिसर्च गर्न मन लाग्छ, रिसर्च गर्दा त्यो कुरा फल्स लाग्छ, निस्किन्छ। यो फेक कुरा निस्किएपछि हामीले र्याखर्याख्ती पार्दा उनले के भन्ने सम्भावना रहन्छ भने डेमो चाहिँ देखाएकै हो तर सपनामा भन्दिनँ बेर छैन। त्यस कारणले गर्दाखेरि सपनाको त प्रमाण हुँदैन, देखाउन सकिन्छ नि सपनामा। मैले पनि सपनामा संयुक्त राष्ट्रसङ्घको महासचिवसँग कफी खाएको छु, रियलमा त सकेका छैन। अनि नासा इन्टरनेसनल कलेज अगाडि गएर सेल्फी खिच्नेले नासाको गफ लगाएर हुन्छ, पहिला खासा गएर देखाउनु पर्यो। त्यस कारणले गर्दाखेरि विजय शाहीले नभएको ट्यालेन्टलाई अनावश्यक रूपमा सो गरेका छन्। उनीसँग एउटा भविष्यमा आचरण सुधार्ने हो भने राम्रो जग्गा दलाल हुने खोबी चाहिँ मैले देखेँ र ज्ञानेन्द्र शाही 2मा उनी टुङ्गिन सक्छन्, उनको भविष्य त्यतातिर लक्षित भएको छ मैले देख्दाखेरि। तर त्यसको लागि पनि केही मेहनत गर्नुपर्छ, अझ झुटो बोल्ने सकारात्मक कलाहरू सिक्नुपर्छ उनले ज्ञानेन्द्र शाही 2 हुनको लागि।
भनेपछि ज्ञानेन्द्र शाही भनेपछि विजय शाहीलाई कसैले प्रयोग गरेर उनी आज यस्ता भएका हुन्।
प्रयोग गरेको पनि, अनि त्यसपछि उनी आफ्नै पनि जेनेटिकली अब उनका गुणहरू त्यस्ता छन् कि उनलाई झुट बोल्दा आनन्द आउँछ, लघुतावास हुँदैन। कतिपय मान्छेलाई के हुन्छ भने हाम्रो गाउँमा एकजना के अरे सही पदमा रिटायर भएका मान्छे थिए। त्यो सही भन्ने चाहिँ कस्तो अचपिल्ठो पद हुँदो रहेछ भने अब जुनियर अफिसर सही भन्दा त्यति मजा नआउने, अनि जहाँ जाँदा पनि म त इन्सपेक्टर भन्दा रहेछन् उनले। हुँदा हुँदा उनलाई सही भनेर अब मानौ न आफ्नो अड्डामा गएर सहीको नाममा आफू सही पदमा भएको र त्यसपछि त्यसबाट पेन्सन लिँदा उनलाई हिंताबोध हुँदो रहेछ र भ्रम पर्दो रहेछ, म त इन्सपेक्टर हुँ सही पो भन्छ यसले भन्ने लागेछ। हजारचोटि झुटो कुरो दोहोऱ्यायो भने त्यो सत्य हुन्छ भन्ने गोएबल्सको थ्योरी छ। यो पुण्य गौतम भन्ने एउटा अचाडो मान्छेले साँचो कुरो नबोलेको र तपाईँहरूले एक्सपोज नगरेको हो भने त विजय शाहीले आदि नेपालमा सबैलाई थाङ्नामा सुताएर विनोद चौधरी पछि धनी हुने रहेछन्, त्यस्तो लाग्यो मलाई।
त्यस्तो प्लानिङ लाग्यो यहाँलाई होइन? विजय शाहीलाई कसले प्रयोग गरिरहनु भएको छ भने कृपया सोच विचार गर्नु होला। ती भर्खरका बालक 18-19 कति वर्षका हुँ भन्थे होइन, पोहोर कहिले बर्थडे मनाउँदाखेरि
अब उनको उमेर बढ्दैन फेरि, 18मै उनको उमेरको क्यालेन्डर ती थन्किया छ।
उमेर पनि बढ्दैन होइन,
मान्छे पनि अब धेरै के भन्नु, यति सुईखुट्टे छन् कि अब चैत वैशाखको त्यस्तै ठुलो हुरी आयो भने फु गर्दा थानकोट पुग्ने टाइपका छन्। त्यस्तो हुरी आयो भने गोजीमा एक एक किलोको ढुङ्गा नबोक्ने हो भने उडाउने खतरा छ।
ढुङ्गा हाल्नु र
त्यसकारण उनको तौल पनि बढोस्, म शुभकामना दिन चाहन्छु उनलाई।
हजुर
र अर्को कुरो सद्बुद्धि फिरोस्। र तेस्रो कुरो के भने उनीमा प्रतिभा नभएको होइन, प्रतिभा छ तर त्यसको सदुपयोग गर्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो अर्को चाहिँ के भने उनलाई प्रयोग गरेर जालीदास, योका जालीदासहरूले पहिलाका कालिदास मूर्खहरूले आफै हाँगो रुख चढ्थे, हाँगो ढाल्थे र खतराकै हुन्थे। अहिलेका जालीदासले तपाईँको प्रशंसा गर्दै रुख चढाउँछन्, फेद ढालिदिन्छन्। हामी चाहिँ निमतुल्य कुरा बोल्छौँ, औषधि तुल्य हुन्छ, सुगर कोटेड कुरा बोल्दैन।
अनि पक्कै पनि पूर्ण सर। अनि अहिले पछिल्लो समय चाहिँ उनले आफ्नो त्यो टेक्निक पनि फेरेका छन् नि, पहिले चाहिँ यहाँले गर्नुहुन्थ्यो नि त्यो एकचोटि सर र ती सबै टेक्निकहरू चाहिँ अब गाई जात्रा पनि आउँदैछ, हजुर पनि कलाकारै हो होइन, कलाकार पनि बन्नुभएको छ पूर्ण गौतम हजुर।
म हो भन्नु न तपाईँ, अहम मम भन्नु हो।
अनि हजुरले चाहिँ म पनि भने मैले हजुरले त्यो सबै टेक्निक फेर्दै फेर्दै अहिले चाहिँ उनी ताससम्म आइपुगेका छन् होइन।
हजुर,
हो त्यो अलिकति हेर्न मन लाग्यो दाइ, अरूतिर देखिरहेको।
यो के हुन्छ भने गीत हिट हुन्छ, त्यो पुरानो हुँदै गएपछि त्यसको रिमेक रिमिक्स के के निस्किन्छ कि, त्यस्तै हो, नयाँ नयाँ टेक्निक मिसाउनु पर्यो नि। मार्केटमा खराब सिक्काले असल सिक्काको विस्थापन गर्छ भन्ने कुरो ग्रेसमको थ्योरी त तपाईँलाई थाहा छ, त्यस कारणले भएको थियो। अब जहाँसम्म मलाई लाग्छ उनका यी जादु फन्डा अब चल्नेवाला छैनन्। तर मलाई एउटा अद्भुत आश्चर्य लाग्यो, नेपालमा ठगिन तयार मान्छे अहिले पनि लाइनमा बसेका छन् दूरदराजमा, र ठग्ने मान्छेको मात्रै कमी भएको हो कि जस्तो लाग्छ। र त्यसको पनि फिल इन the blanks यस्ता मान्छेहरू गएर गरेका छन्। र याद गर्नुहोला, टेक्नोलोजीको कारण मैले अहिले पनि भनिरहेको छु विजय बाबु, मेरो झोलामा खादा र किताब टन्नै छ, खाजा भने होइन खादा भने। तपाईँले डेमो देखाइदिनुहोस्, तर यसपटक डेमो देखाउँदाखेरि याद गर्नुहोला, अब कुन ठाउँमा डेमो देखाउने त्यो तपाईँको पनि ठाउँ हुने छैन, मेरो पनि हुने छैन। तपाईँका चण्डाल चकौडीहरूको त छाया नै देखिने छैन त्यहाँ। त्यो ठाउँ विशिष्ट मान्छेहरू पत्रकारहरूले तय गर्नेछन्, किताब मेरो हुनेछ। अनि त्यसपछि तपाईँले मोबाइल लगायतका डिभाइसहरू प्रयोग गर्नु पाउनुहुने छैन र तपाईँका इर्दगिर्दमा रहेका नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाचको त्यहाँ छाया पनि पर्ने छैन। र त्यसपछि डिजिटलाइज्ड रुम तपाईँले रोज्न पाउनुहुने छैन, त्यहाँ वाइफाई हुने छैन। के मन्जुर छ? यदि मन्जुर छ भने म तपाईँलाई द्रोणाचार्य मानेर आफ्नो गुरु भेटी एकलव्यले औँलो चढाए जस्तै त्यो त चढाउन सक्दिनँ, तर तपाईँको पाउ पर्छु। र याद गर्नुहोला अर्को कुरो, मैले फेरि पनि तपाईँलाई निवेदन गरेँ कि विजय साई बाबुको त्यो जुन खालको स्क्याम छ त्यसको विषयमा 4-5 वटा एभिडेन्स कलेक्सन गरेका छन् नेल्सन डेलिसले। तपाईँ याद गर्नुहोला, भाग्य न्यौपानेको पालामा डेमो दिँदा जुन अक्षरहरू उनले लेखेका थिए, अहिलेको अक्षर जो देखाइएको छ ठ्याक्कै आकाश पाताल फरक छ, याद गर्नुहोला। एउटा त्यो। दोस्रो, कर्कट पाता जस्तै बाङ्गो टिङ्गो कापीको पाना भाग्य न्यौपानेको पालामा पनि त्यस्तै थियो। त्यो कापीको पाना दिइएको थियो, तर लेखेर ल्याउने बेला स्ट्रेट कागज छ, लाइनहरू पनि मिलेको छैन। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि त्यतिखेर भाग्य न्यौपानेले आफ्नो कार्यक्रममा भन्छन्, दर्शकहरू मैले आज यस्तो किताब ल्याएको छु, विजय बाबु यो किताब देख्नु भएको छ? छैन भन्छन्। पारस भट्टराई त्यसको 2 दिनपछि पुग्छन् कालीकोट, उनको कोठामा क्यामेरा घुमाउँछन्। त्यो चिलको भन्दा चण्डाल आँखा भएको दृष्टि भएको क्यामेराले त्यही आयुर्वेदिक औषधि विज्ञान जसलाई विजय बाबुले देखेको नदेखेको दाबी गर्नुहुन्छ, त्यही किताब पो क्यामेराले कैद गर्छ। मलाई लाग्छ यो किताब कहाँदेखि कहाँदेखि, यहाँदेखि कि त्यहाँदेखि कि त्यहाँदेखि। अब मेरो दिमागको बत्ती जल्न थाल्छ। मलाई थाहा भयो, भाग्य न्यौपानेको डेमोमा देखेँ। ट्याक्क आएर हेर्छु पारस भट्टराईको 3 दिनपछि आएको भिडियो र विजय साईले देखाएको डेमोमा एउटै किताब छ, जुन किताब उनको घरमा एक वर्षदेखि थन्किएको छ, त्यही किताबको पो डेमो देखाएका रहेछन् यहाँ, जुन किताब मैले देख्दै देखेको छैन भनेका छन्। त्यस कारणले गर्दाखेरि अब यी सब कुरा चल्दैन। दुईटा काम गर्नुहोस्, without any hesitation you have to present yourself. First of all, honesty is the best policy. तपाईँले अनि अर्को कुरो, जसको पैसा फिर्ता गर्ने कमिटमेन्ट गर्नुभएको छ गरिदिनुहोस्। तेस्रो कुरो भनेको जिन्जा क्रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नुहोस्, आत्मशुद्धिकरण गर्नुहोस्, सप्रेनी मौका पाउनुहुन्छ। तपाईँलाई एक चान्स छ, हरेस र चरेस दुवै नखानुहोस्। यो सम्झिनुहोस् कि मेरा साथीहरू कोही खलासी होलान्, कोही कन्डक्टर होलान्, कोही हलो जोत्दै होलान्, म त विजय साई भएँ नि, कमसेकम अनमोल केसी जत्तिकै वा पुण्य गौतम जत्तिकै चर्चित त हुन सकिनी भनेर चित्त बुझाउनुहोस्।
पक्कै पनि दाइ, त्यो डेमो चाहिँ एकचोटि हेरौँ न हजुर, त्यो सुरुदेखि उनले गर्थ्यो नि, अलि फेर्दै फेर्दै आएका छन्।
कुन चाहिँ? ए भन्ने टाइपको त्यो गर्न सकिँदैन, उनले मात्रै गर्छन्।
दोस्रो उनले
दोस्रो अब छ भनेर त्यो गर्ने काम नि, के के विभिन्न नाना नौरङका झाँक्री चढ्छ उनलाई, त्यही हो।
इङ्ग्लिस पनि अलिकति सुनौँ न विजय साईको।
इङ्ग्लिस त भनिसके नि, Nepali people doubt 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 doubt, card card तास तास, यस्तो।
बिर्स्यो नि त।
यही हो। सायद उनले विजय साई ल्याङ्ग्वेज इन्स्टिच्युट खोले भने सायद अब जस्तो एकछिनको लागि चिया मगाउनु पर्यो भने ची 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 हेलो ची भनेर भन्नु पर्ला उनी कहाँबाट। र मलाई एउटा कुरा लाग्छ, उनको स्कुलको सबैभन्दा उत्कृष्ट अङ्ग्रेजी बोल्ने उनी हुन् भने सबैभन्दा खराब इङ्ग्लिस चाहिँ कस्तो हुँदो हो म कल्पना गरेर हाँस्छु।
कस्ता हुन्छ होला पक्कै पनि। दाइ, उनले बेम्बो टी भनेर मगाउनु पर्यो भने कसो गर्ला? यति बेला हामी बेम्बो बिरयानीमा बसिरहेका छौँ, त्यही भएर
त्यो हेर्न चाहिँ उनलाई एकचोटि दुर्भाग्यवश यहाँ स्वागत गर्नुहोस्।
बेम्बो टी मगाउँदा कसो गर्छन् भन्न चाहिँ उनलाई नै स्वागत गर्नुपर्ने हो।
अँ
टी टी बी बी B T T
त्यो केही होला।
ल पुण्य सर, धेरै धेरै धन्यवाद यहाँलाई यहाँको समय र विचारको लागि।
हस्, अब फर्मुला ड्याङ खायो, मुला खेती गर्न योग्य रहनुभयो, विकसित नस्लका मुलाहरू आएका छन् रे, खेती गर्नुहोस्, आनन्दित हुनुहोस्, जग्गा दलाली पनि गर्नुहोस्, पैसा कमाउनुहोस्, बस्नुहोस्। विजय बाबु धन्यवाद।